बालकृष्ण न्यौपाने हामीसँग हुनुहुन्छ। बालकृष्ण सर, स्वागत छ।
नमस्कार, धन्यवाद।
स्वाभाविक हो कि अस्वाभाविक हो यो राति नै प्रचण्डको सरकार सङ्कटमा पर्यो?
अब यो व्यवस्था नै अस्वाभाविक रूपमा आएको। किन? प्रचण्डले जनयुद्ध गर्दा सुरुङ रोल्पामा सुरुङ खन्दा भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवादको विरुद्धमा लडौँ, स्वाधीनता जोगाउँ भनेर गरेको मान्छे मार्ने आन्दोलन आदि चाहन्छन् काँग्रेसमा हरे होलान् माओवादीले। अब त्यही मान्छे चाहिँ अहिले के हो भने भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवादको एजेन्टको रूपमा काम गर्दैछ। त्यसैले यो घटनाक्रम पनि म त्यति स्वाभाविक देखिरहेको छैन। यसले एउटा चाहिँ के प्रमाणित गर्यो भने यो स्थायी सरकार नहुने, सधैँ सरकारको तानातान, सधैँ घोडा खरिद बिक्री हुने, कुन घोडा कोसित गएर मिल्ने ठेगान नहुने, यसले एउटा प्रमाणित के गर्यो भने यो संविधान चाहिँ असफल भयो है। यो संविधान असफलताको राम्रो प्रमाण हो। कोही पनि सरकार 20 महिना भन्दा न यही 1-1.5 वर्ष 2 वर्षभन्दा कुनै पनि सरकार चल्दैन। संविधान त्यस्तै बनाएको छ। त्यसैले यो घटनाक्रमले यी राजनीतिक पार्टीको सत्तामोह र यो संविधानले अब यो देश चल्दैन है। यिनीहरूका लागि, पार्टीका लागि र नेताका लागि खाइखुई मात्रै हुनसक्छ, उनीहरूका लागि होला, तर न यो संविधानले देश सम्पन्न हुन्छ, न रोजगार हुन्छ, न शिक्षा स्वास्थ्य निःशुल्क हुन्छ, न कानुनको शासन हुन्छ। त्यसैले यो चाहिँ म के देख्छु भने यो अस्वाभाविक घटनाक्रम हो।
अब प्रचण्डलाई यो अस्वाभाविक तरिकाबाट ओलीले बदला लिए, प्रचण्डसँग बदला लिए। हिजो प्रचण्डले जसरी धोका दिए, शेरबहादुरलाई जसरी धोका दिए, ओलीलाई जसरी धोका दिए, आज शेरबहादुर र ओली मिलेर यो बदला लिए प्रचण्डसँग भन्ने एउटा कोणबाट मान्छेहरूले यो भनिराखेका छन्। अर्को कोण सत्ताकै मान्छेहरूले, रवि लामिछानेले के भने गृहमन्त्रीले भने, जब ठुला फाइल खुल्न थाले अनि यो सरकार समीकरण बदलियो भन्ने उनको अभिव्यक्ति छ। यो व्यवस्थामाथि नै सङ्कट आउने खतरा बढ्यो भन्ने प्रचण्डको अभिव्यक्ति आयो। अब राष्ट्रिय सहमतिको सरकार बन्छ ओलीको नेतृत्वमा भन्ने एमालेको कुरा छ। तालतालका कुरा छन्। त्यसमा प्रचण्डलाई आज राजीनामा गर्न, आज दिनभरमा राजीनामा गर्न एमालेको अल्टिमेटम छ, तर प्रचण्डले राजीनामा गर्दिन भन्ने अडान लिएका छन् र राजीनामा नगर्ने मनस्थितिमा प्रचण्ड छन् भनिन्छ। बताउनुहोस् त, यो प्रचण्डले राजीनामा नदिँदा के हुन्छ र एमाले राजीनामा किन मागिराखेको छ?
अब यो कस्तो छ भने संवैधानिक प्रावधान अहिले यिनीहरूले स्थायी सरकारका लागि 2 वर्षसम्म अविश्वासको प्रस्ताव राख्न हामीहरूले संविधानमा दिउन भने, तर त्यही अविश्वासको प्रस्तावलाई ल्याएर विश्वासमा हाले यिनीहरूले। हेर्नुहोस् है, अब यो सरकार त तपाईँको विश्वास दिएको सरकार संविधान बमोजिम। अब विश्वास दिएर सरकारमा बसेका मान्छेले आफ्नो विश्वास फिर्ता लिए र सरकारलाई विश्वासको साथसाथै पटाका मन्त्री फिर्ता भयो भने संवैधानिक प्रावधान अनुसार 30 दिनभित्र उहाँहरूले फेरि प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्छ। अब यो संविधान बमोजिम, अब चाहिँ एमाले भने बमोजिम अब प्रचण्डले भन्ने बित्तिकै 17,000 मारेर आउनेले केपी शर्मा ओलीको हुकुम हुने बित्तिकै राजीनामा देला जस्तो मलाई लाग्दैन। यो राजीनामा प्रचण्डले दिँदैन, संवैधानिक प्रावधान पनि छैन। एक महिनामा प्रचण्डले धेरै खेल्न ठान्ने सक्ने ठाउँ छ। कमसेकम प्रधानमन्त्रीको हैसियतले दिनको 10 करोड त पैसा कमाइ हुन्छ। 30 दिनको भन्नुहोस् त कति कति कमाइ हुन्छ, एक एक दिनको कमाइ छ यहाँ। अनि प्रचण्डले त कमाइ छोड्छ त? 17,000 मारेर त जमाइको जोगी हुन त आएको होइन, पैसै कमाउन आएको। एक महिनाको सरकारको पनि धेरै काम, भ्रष्टाचारका धेरै काम गर्छ। प्रधानमन्त्री प्रचण्डले सरकार छोड्दैन। तर अहिले अन्तर्राष्ट्रिय चाहिँ तपाईँको घटनाक्रम, अमेरिकाको बढी चाइना उपरको तपाईँको बढी आक्रमण, अनि धर्मशालामा दलाई लामालाई अमेरिकनको तपाईँको ठुलो प्रतिनिधि मण्डल आएर भेट्नु र उसलाई सँगै लिएर अमेरिका जानु, यी धेरै घटनाक्रमले यहाँ पश्चिमा शक्तिहरू बढी एग्रेसिभ भएर चीनको विरुद्धमा आएको देखिन्छ, बढी एग्रेसिभ छन्। अब भारतलाई पनि उनीहरूले के त भन्दाखेरि यसको उसमा चाहिँ नजरमा राखेका छन्। यस्तो अवस्थामा अहिले चाइनिज खालको अनुशासनमा बस्ने मान्छे केपी शर्मा ओली अब प्रधानमन्त्री हुन्छन् भन्ने म चाहिँ विश्वास गर्न तत्काल तयार छैन।
होइन, सम्झौता भइसक्यो, काँग्रेस एमाले 7 बुँदे एउटा लिखित सम्झौता नै गरिसकेर उहाँहरू संविधान संशोधन गरेर अगाडि जानेसम्मका शर्तहरू गरेर अगाडि बढिसक्नुभयो।
सम्झौता त होइन,
यत्रो कोकोलो भइसक्यो, अब पनि फेरि सम्भावना देख्दिनँ भन्दै हुनुहुन्छ।
यो सम्भावना अहिले पनि छैन।
कसरी बन्छ त अब सरकार?
किन भन्दाखेरि यस्ता राजनीतिक सम्झौता कति गरे कति गरे यिनीहरूले, कुनै सम्झौता कार्यान्वयन भयो?
के कारणले
यो सम्झौतालाई कुन अदालतले कार्यान्वयन गरिदिन्छ?
यो त मुद्दा नलाग्ने,
नेपालको राजनीतिको त मोदी अदालत हो, यो त मुद्दा नलाग्ने, यो त तपाईँको अमेरिकनको अदालतले मात्रै कार्यान्वयन गर्छ।
यो त मुद्दा नलाग्ने सम्झौता हो।
यस्तो बेलामा चीनको विरुद्धमा अमेरिका एग्रेसिभ आएका बेलामा चीनकोसँग सम्बन्ध देखिने है हो कि होइन थाहा छैन। दुनियाँले भन्दा कम्युनिस्ट पार्टी राखेको छ, कुन पार्टी हो थाहा छैन। उही पहिले चाहिँ प्रचण्डले चाहिँ तपाईँको माओ के अरे चाहिँ भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवाद भन्थ्यो, सुरुङ युद्ध गरेको उसैको एजेन्ट रहेछ। तर एमालेको त कम्युनिस्ट पार्टी हो, लेनिनवादी, मार्क्सवादी, लेनिनवादी, झन्डा पनि चाइनाकोसँग चान्चुन मिल्छ, त्यो त प्रचण्डको पनि मिल्छ। तर अहिलेको परिस्थितिमा जब शेरबहादुरजी अगाडि बढे नि, शेरबहादुरजी अगाडि बढ्नुको अर्थ के हो भने यसको पछाडि पश्चिमा छ भन्ने बुझिन्छ। पश्चिमालाई अहिले यो सरकारमा एमाले बसेको घाँडो भएको छ। अहिले अर्को पनि एउटा सङ्केत आयो, यो सरकारलाई अलिकति सचेत गराउने नसिहत दिने अर्को के आयो भने परराष्ट्र मन्त्रीले केही दिन अगाडि हामी अब बिआरआईमा सही गर्छौँ हेर्नुहोस् है, 4-5 दिन अगाडि नारायण काजीले अस्ति नेपाली काङ्ग्रेसको पदाधिकारीको बैठकले के निर्णय गर्यो भने बिआरआईमा हामी ऋण लिँदैनौँ, हामी अनुदान मात्रै लिन्छौँ है, ऋण अब नेपालीले बोक्न सक्दैन, ऋणको भारी धेरै भइसक्यो भनेर नेपाली काङ्ग्रेसले निर्णय गर्यो। त्यसको भोलिपल्ट यो काम भयो। अब अहिले त्यो शक्तिले के चाहन्छ भने सायद प्रचण्डलाई पनि निकाल्ने, नारायण काजीलाई पनि निकाल्ने, अनि शेरबहादुरलाई प्रधानमन्त्री डिजाइन गर्ने अन्तर्गत यो काम हुन्छ। अब सायद आज र भोलि कहिले अब एमाले सत्तामा छोड्छन् कि छोड्दैनन् म भन्न सक्दिनँ। हिजोको सम्झौता अनुसार हो भने आजबाट यिनीहरूले सत्ता छोड्नुपर्छ। विश्वासको मत मलाई छैन यो सरकारलाई, यो काम गलत गरौँ भनेर उनीहरूले अभियोगसहित सरकार छोड्नुपर्छ। सरकार छोडेका मितिले 30 दिनभित्र त्यसपछि के हुन्छ भने यो रवि लामिछाने, नेपाली काङ्ग्रेस चाहिँ माओवादी र मधेसवादी मिलेर यहाँ गैर कम्युनिस्टको सरकार बन्छ। युरोपियन युनियनको र पश्चिमाको चाहिँ तपाईँको चाहिँ काम गर्नका लागि गैर कम्युनिस्ट सरकार बन्न, यो प्रचण्ड नाम मात्रै कम्युनिस्ट, फेरि यो त पुरै चाहिँ तपाईँको पश्चिमाको एजेन्ट रहेछ, यो कम्युनिस्ट होइन। अलिअलि अलिअलि छिर्के मिर्के कम्युनिस्ट चाहिँ बरु एमाले देखिन्छ, त्यो पनि भ्रष्ट कम्युनिस्ट। त्यसैले म चाहिँ के देख्छु भने यो अहिलेको घटनाक्रमले केपी शर्मा ओली बेकुफ बने र अहिले प्रचण्डलाई सेन्टरमा ल्याएर मान्छे कोही हो भने केपी शर्मा ओली हो। पहिलो यो निर्वाचन संसदको निर्वाचन भएर आउने बित्तिकै काङ्ग्रेसले त तपाईँको प्रचण्डलाई सत्ता दिएका थिएन। उसको तर्क के थियो भने म बहुमत ठुलो दल, म अरू बरु एमाले आऊ, प्रचण्डलाई दिनु हुँदैन भनेर काङ्ग्रेसले दिएन। अनि प्रचण्डलाई लगेर बालकोटको बादलीमा प्रधानमन्त्री नियुक्ति गर्ने त केपी शर्मा ओली। अब अहिले त्यही प्रचण्डले पिछा फेरिदिँदैछ उसको डडाल्लामा। त्यसैले अहिले नराम्रोसँग एमाले अथवा केपी शर्मा ओली बेकुफ हुँदैछन्। यो यहाँबाट भएको होइन। र अर्को म तपाईँलाई घटना सुनाउँछु। जुन दिन राति 12 बजे तपाईँको प्रधान के अरे राष्ट्रपतिको निवासमा सम्झौता गरे, त्यही दिन 4 बजे संसदबाट केपी शर्मा ओली बाहिर निस्किँदा के भने सार्वजनिक रूपमा, अब यो सालमा म प्रधानमन्त्री हुने सम्भावना छैन, म यो 81 सालभित्र प्रधानमन्त्री हुन्न। अनि राति 12 बजे कसले ल्याएर सही गरो? शासन अथवा यो देशमा गठबन्धन बनाउने, प्रधानमन्त्री बनाउने कसले गर्दो रहेछ? प्रमाणित भयो नि। संसदबाट निस्किँदा केपी शर्मा ओली थाहै छैन, राति 12 बजे प्रधानमन्त्री बकाइदा साथ 1.5 वर्षको सम्झौता छ भनेपछि यो देशमा प्रधानमन्त्री नियुक्ति कसले गर्दो रहेछ?
ल थाहै छैन, राति 12 बजे 1.5 वर्षको सम्झौता छ।
केपी शर्मा ओलीलाई त थाहा रहन्छ नि त, यी त खालि चेसका गोटी मात्रै रहेछन् नि त, प्रमाणित हो। यस्तो अवस्थामा हामी यो देशमा छौँ। त्यसैले यो चाहिँ अघि मैले भने नि, केपी शर्मा ओली अथवा एमाले सत्ता छोडेपछि नेपालमा बागमतीमा धेरै पानी बग्छ। अहिले त अर्को भेलको बेला छ, वर्षा छ, धेरै पानी बगेपछि त कहाँ कहाँ पुर्याइदिन्छ पानी बग्ने।
होइन, तपाईँले भनेको स्थितितिर गयो परिस्थिति भने त ओली चाहिँ जेल जाने स्थिति आउने भयो नि त फेरि।
जेल त जम्मै जान्छ, जेल ढुक्क हुनु कोही पनि जाँदैन। 12 बुँदे गर्दा एउटा अलिखित 13 नदेखाएको 13 बुँदे छ अरे। 13 बुँदेमा के लेखेको छ भने यी मेरा 12 बुँदेको चाहिँ मेरा कार्यकर्ताले सत्तामा बस्दा भ्रष्टाचार गर्नुपर्छ, यी हाम्रा 12 बुँदेका कार्यकर्ताले चाहिँ एकले अर्काले गरेको भ्रष्टाचारको विषयमा छानबिन गर्नु हुँदैन है, बोल्नु पनि हुँदैन भन्ने एउटा अलिखित 13 बुँदेको सम्झौता छ। उदाहरणलाई यो कसरी कार्यान्वयन देखिन्छ भन्दा केपी शर्मा ओलीको सबभन्दा ठुलो दुश्मनको माधव नेपाल हो। केपी शर्मा ओली अथवा एमालेका गाउँका कार्यकर्ता सम्बन्धले माधव नेपालले ललिता निवासको जग्गा खायो भनेर कसैले भन्छ? सुन्नुभएको छ तपाईँले? अहिले पतञ्जलीको जग्गा चाहिँ पनौतीको जग्गा खायो माधव नेपाल पार्टीले, यो त भ्रष्ट पार्टी हो, कसैले भने सुन्नुभएको छ? छैन। अर्को, माधव नेपालले केपीलाई सबभन्दा बढी कटु आलोचना गर्छ, तर उसमा तपाईँको चाहिँ गिरिबन्धुमा यसले चाहिँ तपाईँको चाहिँ जग्गा हिनामिना गरौँ भनेर कोही माधव नेपाल पार्टीका मान्छेले भन्छ? भन्दैन। अनि यस्ता यी भ्रष्टाचारका भन्नुहोस् त कोही उसले केपी शर्मा ओली अथवा माधव नेपाल प्रचण्ड कसैले चाहिँ तपाईँको यो भुटानी शरणार्थीमा फलाना फलानाले भ्रष्टाचार गरे भन्छ? भन्दैन। भ्रष्टाचारको विषयमा राष्ट्रिय सहमति छ, एकले अर्काले गरेको भ्रष्टाचार कसैले पनि कसैलाई केही भन्दैन। त्यसैले यो व्यवस्था हुन्जेली केपी शर्मा ओली कोही पनि जेल जाँदैन।
ठिक छ, यो होइन
किन कारबाही कसले गर्ने त? उयो भन्नुहोस् न, होइन होइन
प्रतिशतको खेलमा फेरि अर्को स्थिति हुने हो कि भन्ने मैले तपाईँसँग।
होइन, कारबाही त गर्नुपर्छ, तर कारबाही गर्ने नाका डाँडी भाँच्ने मान्छे छ। जब सरकार धरफर भयो अनि 25वटा पायल भन्छ।
ठिक छ, तपाईँलाई यहीँ रोकेर नि बालकृष्ण सर बडा गम्भीर कुरा गर्नुभयो क्या। यहाँ सबभन्दा बेकुफ चाहिँ अहिले यो सम्झौताका नाउँमा एमाले बेकुफ हुँदैछ भन्ने जुन तपाईँले विश्लेषण गर्नुभयो नि, यो पाटोबाट मान्छेहरूले सोचिराखेको देखिँदैन, तर तपाईँले यो कोणबाट विश्लेषण गर्नुभयो। अब संसदको गणित कसरी पुरा हुन्छ त, कसरी बन्छ त सरकार
किन तपाईँको 80 कि 79 सिट, 79 सिट एमाले बाहेक जम्मै सरकारमा हुन्छन्,
रासपा सहित?
जम्मै जम्मै
तर रासपाले त अब बन्ने सरकारमा हामी जाँदैनौँ भनिसक्यो नि।
होइन। अब बन्ने भनेको यो केपी कहाँमा जान्न भने मालिकले भनेको छ, केपी कहाँ बजेट जालास
तर देउवा या प्रचण्ड प्रधानमन्त्री बन्ने
मालिक कुन भयो भने त गइहाल्छ नि, ऊ त यही सरकार छ,
भनेपछि तपाईँको विश्लेषणमा एमालेलाई अब महाधोका हुन्छ, एमाले बेकुफ बनौ, अब शेरबहादुर, प्रचण्ड, रवि, मधेसवादीहरू लगायत दल मिलेर सरकार बनाउँछन् भन्ने
महाधोका हुन्छ, बेकुफ बनो, सरकार बनाउँछन्। अब काङ्ग्रेसले मालिकले अलिकति अहिले शेरबहादुरकै जरुरी छ हामीलाई, प्रचण्ड धेरै खाइसक्यो, बदनाम भइसक्यो भन्यो भने केही समयका लागि शेरबहादुरलाई प्रचण्डले प्रधानमन्त्री बनाइदिन्छ। फेरि चुनावका बेलामा चाहिँ प्रचण्ड आफै हुन्छ। फेरि चुनावका बेला प्रचण्ड आफै हुन्छ। उयो भन्नु न, एमाले र काङ्ग्रेसले जसरी भाग लाए
भनेपछि धेरै
त्यही भागमा चाहिँ काङ्ग्रेस सुरुमा प्रधानमन्त्री हुन्छ, अनि निर्वाचनका बेलामा चाहिँ फेरि प्रचण्ड प्रधानमन्त्री हुन्छ।
बाटो भएर ओली चिप्लेकै हुन् यसपालि।
अब चिप्ले त यो त हिजो पनि त बाटो भएर चिप्लेको हो नि त। अहिलेसम्म बालकोटको बारदलीमा लगेर प्रचण्डलाई प्रधानमन्त्री नियुक्ति नगरेको भए प्रचण्ड नेपालको राजनीतिको सिनबाट आउट भइसक्यो मान्छे। सेन्टरमा ल्याएर खेलाउने काम कसले गरो? केपी शर्मा ओली एमाले गरो, त्यसको सजाय उसले भोग्नु पर्दैन।
र सङ्केत प्रचण्डले गरिसकेका छ, मसित त चटकदार चाहिँ सङ्ख्या छ है, चटकको सङ्ख्या छ, त्यो सङ्ख्या चटक होइन, उसको मालिकको चाहिँ चटक हो। बिहान भन्नुहोस् न 5 बजे संसदबाट निस्किँदा केपीलाई प्रधानमन्त्री थाहा नहुने केपी राति 12 बजे प्रधानमन्त्री कहाँ सही गर्न गयो। त्यो छ नि, त्यो चाहिँ चटकदारवाला छ नि, हो त्यो चटकदारवालाको खेल हो यो। मालिकले भनेपछि नाका चालले जानु पर्यो, हातमा टोपी लिएर कुद्नु पर्यो, नभए मालिकले जाहिर खोजिदिन्छ। त्यसैले र अर्को एउटा चाहिँ तपाईँको पुष्पकमल दाहालले के अभियोग लगाए भने काँग्रेस र एमाले भएर 47 सालको संविधान ल्याउन आँटे भने, तर भोलि एकछिनलाई भन्नुहोस् न यो व्यवस्थासँग ती मालिकहरू असन्तुष्ट छन् भने चाहिँ अहिले जुन काँग्रेस र एमाले ल्याउन आँटे 47 सालको संविधान भनेर पुष्पकमल दाहाल प्रचण्डले भने नि, त्यो काम उनले चाहिँ गर्छन्। हेर्नुहोस् है, सार्वजनिक रूपमा आएको छ यिनको यो अभिव्यक्ति, काँग्रेस र एमाले 47 साल ल्याउने भए भनेको अर्थ उसको प्रधानमन्त्री संरक्षण गरिदिने हो भने 47 सालका ल्याउन तयार प्रचण्ड छ फेरि
त्यो त बाबुरामले भनी पनि सक्यो।
भनी पनि सके
प्रचण्ड त राजासँग मिल्न चाहन्थे, मैले
हो। तर अब यहाँबाट हुँदैन त,
काङ्ग्रेससँग भेट गराइदिएकाले गर्दा यो गणतन्त्र आयो भन्दैछन् ओली।
हो, तर यो यहाँबाट हुँदैन फेरि, जहाँ 12 बुँदे हुँदा। र अर्को एउटा चाहिँ मान्छे के हुन्छ भने अहिले अलिकति यो व्यवस्थामा सङ्कट चाहिँ के देखिन्छ भने 12 बुँदे गर्दा इन्डो पश्चिमाले सम्झौता गरे। अहिले इन्डो पश्चिमाको शासन छ नेपालमा। अब भारतमा इन्डो र पश्चिमा अलग अलग भयो भने अनि नेपालमा यो व्यवस्था सङ्कटमा आउँछ। अब अहिले इन्डो र पश्चिमा अलिकति टाढा टाढा हुने, पश्चिमाले भनेको भारतले नमान्ने, अनि रुसतिर चाहिँ भ्रमणमा जाने, कुन कुन 8 तारिकमा जाँदैछन् अरे मोदी। अहिले रुसबाट सिधै चाहिँ तपाईँको बाटोबाट कोइला आउन थाल्यो अरे भारतमा, कोइलाबाट कोइला रेलबाट आउन थाल्यो, त्यो रेलको रुट पनि बनाइसकेका छन् यिनीहरूले, तेल त आएकै छ। र अहिले रुससँग मिलेर भारतले यति बढी फाइदा खाछ, तेल उनले भारूमा बेच्यो, रुसमा त भारू चल्दैन, सम्झौतामा लेखेका छन्, भारतको कुनै ब्याङ्कमा त्यो पैसा जम्मा गरिदिने, रुसले तेल पठाएको पठाइछ, रुसको पैसा यहाँ, अब पैसा त लिएर जानु पऱ्यो, अब कसरी गर्ने भन्दाखेरि भारतले के भन्नु, तिमी त अहिले युद्धमा छौ, तिमीलाई त हतियार पो चाहिन्छ त, अब त तेलको पैसाको म तिमीलाई हतियार दिन्छु भनेर भारतबाट रुसले हतियार किनेर लग्यो। यति बढी फाइदा खाइरहेको छ भारतले। र अहिले हेर्दा भारत पश्चिमा शक्तिबाट बाहिर निस्को भने अनि त्यो निस्केका मितिले एक महिनाभित्र यो इन्डो पश्चिमाको व्यवस्था गयो। अब त्यता जाँदैछ कि जस्तो केही सङ्केतहरू, केही घटनाक्रमका सङ्केतहरू भारतका पनि देश टुक्राउने अभियान पनि लागेको देखियो पश्चिमाहरू। त्यसैले अब त्यो बाटोतिर कतै जाँदैछ कि जस्तो अलिअलि त्यो बाटोतिर गएका केहीहरू भारत र अमेरिका र भारत र रुसका कुरा हेर्दा त्यो बाटो जस्तो गएको देखिन्छ। त्यो बाटो जानलाई यो सुरुवात पनि हुनसक्छ है। यो फेरि यो अचानक आयो नि, आज भोलि आयो नि, त्यसले गर्दाखेरि त्यो बाटो हेरौँ। अझ अब तपाईँ मोदीको रुसको भ्रमण अब 7-8 दिन 10 दिन कति बाँकी छ, त्यो भ्रमण प्रतीक्षा गर्नुपर्छ। त्यो भ्रमणबाट अमेरिकाको रियाक्सन, त्यसले चाहिँ अनि नेपालको राजनीतिको भविष्य, इन्डो र पश्चिमाको जोइन्ट भेन्चर हो नेपालमा। अब इन्डो र पश्चिमा अलग अलग बाटातिर हिँड्यो भने अनि यो व्यवस्था सङ्कटमा पर्यो। अनि त्यसपछि चाहिँ प्रचण्डको भनाइ भने उनले दरखास्त हालिसके। केही समय अगाडि उनले धेरै अगाडि भने राष्ट्रपति विद्यादेवी भण्डारी, राजा हुँदा त मान सम्मान थियो, अहिले त यो राष्ट्रपति भन्ने त मान सम्मान पनि भएन भनेर एउटा तुक्का भरिदिइहाल्छ। काँग्रेस र कम्युनिस्टले एमाले 47 साल ल्याउन आँटेको थियो, मैले ल्याइदिएँ भनिदिन्छ। त्यसैले त्यो बाटो, तर त्यसको तय यहाँबाट हुँदैन। त्यसको तय चाहिँ यो चाहिँ के हो भने रुस र अमेरिकाको घटनाक्रमबाट त्यो कुरो हेर्न सकिन्छ।
यो ओलीलाई अहिले काङ्ग्रेससँग सम्झौता गराएर बेकुफ बनाउने तय चाहिँ कसले गरेको हो?
यो पश्चिमा शक्तिले, शेरबहादुरले, पश्चिमा शक्तिले केही काम गराउनु छ होला।
यो तय चाहिँ कसको हो?
यहाँ एमालेको उपस्थितिको कारणले त्यो काम भएन। त्यहाँ जम्मै ठिटामिठा छन् फेरि एमालेका पनि, कडा कडा खालका मान्छे छन्, मानेनन् होला। अरू नै कोही भोलि तपाईँको चाहिने यहाँ अमेरिकन सेना ल्याउने सम्झौता पनि हुनसक्छ।
जे पनि हुनसक्छ। त्यसका लागि उनीहरूले के निर्णय गरे भने यो चाइनिज कन्ट्याक्टवाला पार्टी सरकारमा बस्दा यहाँ केही पनि काम गरियो भने चाहिँ चाइनिजलाई खबर गरिदिइहाल्छ, अनि यो काम हुन सक्दैन भनेर यो डिजाइन हो शेरबहादुरको। अनि त्योभन्दा अगाडि त उनका मालिकको डिजाइन हो आर्जु, दुइटै। आर्जु त चिनिएकी मान्छे हुन्, अमेरिकाको एक नम्बर मान्छे। आर्जु र शेरबहादुर दुइटै गएपछि को हो त, यसको पछाडि को छ, त्यहाँबाट तय हुन्छ। र यो चाहिँ यो भन्नुहोस् न, अब भन्नुहोस् न एक महिनाभित्रमा यिनीहरूले सरकार छोडेका एक महिनाभित्रमा त यो कुरो भालेपछि त छुट्टिन्छ। अहिले चाहिँ कुखुराका चल्ला त जन्मिए, तर भाले हो कि पछि छुट्याउन सकिया छैन।
तर अब ओली चाहिँ प्रधानमन्त्री बन्ने स्थिति छैन भन्ने तपाईँको विश्लेषण मान्ने हो भने त अनि एमालेलाई के फाइदा भयो त यसो गरेर?
म त देख्दिनँ, अन्तर्राष्ट्रिय सिचुएसनले दिँदैन। अब के फाइदा छ त उसलाई? खाएकै अब खाए त बढी बाठा भएपछि जसले गर्छ रहर उसको जान्छ बहर भन्छ नि।
हुँदा खाँदाको आफ्नो हालीमुहाली छँदै थियो
प्रधानमन्त्री खाना रहर गरेपछि त बहर जान्छ, स्वाभाविकै हो। लोभीलाई त हेर्ने गर्ने हो नि। र उनले अन्तर्राष्ट्रिय परिस्थितिको मूल्याङ्कन गरेनन्। किन यो प्रस्ताव लिएर आए मेरामा ओलीले, यसको पछाडिको के हो कारण, यो यहाँबाट आएको प्रस्ताव हो कि यसको मेड इन कहाँ हो, यो कसले बोकेर आयो यो कुरो भन्ने कुरो उनले मूल्याङ्कन गरेनन्।
ओलीले।
र जब शेरबहादुर र आर्जु यसमा बढी सक्रिय देखिए, यी अरू रवि लामिछानेका यी साइबर स्याले रविले 25वटा बेकार कुरा, 25वटा फाइल खोल्न आजै डराए, होइन, केही पनि होइन। यो खालि उनले पनि मौकामा चौका हाने, सरकार जान जान हानेपछि 25वटा भन्नु पहिले सरकारीको छानबिन गरेन, आफै आफ्नै डढाला भैँसी हिँडेको थाहा छैन, अनि अर्का डढाला जुम्ला खोजेर बेकार कुरा यो टन्ट कुरा मात्रै हो। र सायद मालिकले त्यही भनिदिया होला, मालिकको कुरो हो यो त, मालिक बाहेक त कोही पनि छैन नेपालमा। मालिकले जसो जसो भन्छ, निर्देशकले जसो जसो भन्छ, हिरो हिरोइनले त कम्मर त्यसरी नै भाँच्नु पऱ्यो, नभए त सिनेमा राम्रो हुँदैन। त्यसैले अब निर्देशकको हो त्यसको कुरो चाहिँ नेपाली जनताले पत्ता लगाउनुपर्छ।
हस् बालकृष्ण सर, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, नमस्कार।